कुनै समयमा ओलीको नाउँमा पनि धेरै किसिमका कुराहरू आएका थिए बाहिर मार्केटमा, नआएका होइनन्, थाहा छैन यसो तपाईँहरूलाई, सबैको आउँछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको,
किन अब केपी शर्मा ओली चाहिँ नि मतलब गङ्गा जलले धोएको लोग्ने मान्छे हो र? हो होइन नि? के चक्क भएर के भने त्यो सबैको आउँछ भन्न खोजे। अहिले केपी शर्मा
केपी शर्मा ओलीको के छ तपाईँले भन्नुहोस् त त्यस्तो घटना?
अब त्यो त्यो सुन्नु, कति कुराहरू बताउनु मिल्दैन, बुझ्ने कुरा हो। तर केपी शर्मा ओली यस मामलामा नम्बर 1 भिजिटर्स भन नि त, भिजिटर्स भनेको कोठा कोठामा जाने कि कुरो बुझ्नु, भिजिटर्स मध्येको एकजना हुन् उनी पनि आफ्नो समयमा है, आजको कुरा होइन। त्यसै अब हिजो के भयो भन्ने कुरा अब भन्नु बेकार छ होइन। अब उनी अहिले कुन तहमा छन् त्यो कुरा फेरि दोहोऱ्याउनु पनि मजा आउँदैन, राम्रो पनि होइन। अब उनले चाहिँ नि यति कुरा गरेपछि उनले पनि बुझ्छन् के, उनले चाहिँ बुझिसके, तर उनीसँग नजिक निकटतम भएका मान्छे नै बुझ्छन् होइन। अब कति कुरा त अब
तपाईँले नि यही हल्ले हल्ला सुन्नुभयो
हल्लै त हो नि, त्यो त हल्लै हो। मेरो घरको नजिक बस्दाखेरि मैले हल्ला पनि सुनेँ होला, देखेँ पनि होला होइन। मेरो घरको नजिकै डेरा गरेर बस्थेँ,
यही बानेश्वरमा।
माने छोरा मेरै घरको छेउमा, जङ्गम निवासको छेउमै डेरा गरेर बस्थेँ नि त उनी। त्यसैले अब छिमेकी नै भयो नि होइन। छिमेकी भएपछि एक छिमेकीले अर्को छिमेकी घरमा जाँदा कहाँ गयो भन्ने कुरा देखिन्छ नि, कहाँ गयो भन्ने कुरा देखिन्छ नि। चिया खान नि जान्छन् त्यो त होइन, चिया खान नि जान्छन्, तर अब कसरी जान्छन्, कसरी पस्छन्, कसरी निस्किन्छन् भन्ने कुरा नि मान्छेले हेर्छ नि त्यहाँनिर। त्यो बिरालोको चालले पस्छन्, बिरालोको चालले निस्किन्छन्, हट्टा आइपुग्यो अनि बाघ भन्छन् बाहिर आएपछि। त्यस्ता मान्छे धेरै लोग्ने मान्छेहरू छन्। त्यसमा तपाईँ पनि पर्नु होला, म पनि परेँ होला, यो लोग्ने मान्छेको प्रवृत्तिमध्ये पर्छ। अब उहाँले जस जसको नाउँ लिएर अस्ति पोलिट ब्युरो भन्नुभयो त्यो पनि त्यही हो, त्यो त छताछुल्लै भएको छ बाहिर होइन, जस जसको नाउँ उहाँले लिनुभयो आएन, आम संसारमा आयो, सर्वस्व भयो।
आम संसारमा आयो नि यी कुराहरू, छरपष्ट भयो हेर्नुहोस् त।
तर एउटा कुरो के क्लियर भयो भने जसले मतलब के अरे म सबैभन्दा चाहिँ नि मतलब केपी बाको नजिकको हुँ भएर बाउको मुख हेर्ने दिन पनि म गएर बाउको आफ्नो बाउको मुख नहेरिकन केपी बाको मुख हेरेको थिएँ, ती मान्छेहरूको चाहिँ नि मतलब के भण्डाफोर हो कुरो यति। नोट त छ उनीहरूसँग, फेरि नाम नलिउँ, नोट त तपाईँको साँच्ची भनौँ भने एउटा चाहिँ तपाईँको पुरा चाहिँ एमालेको चाहिँ मतलब के भने देशभरिको चुनावलाई खर्च गर्ने नोट जम्मा भइसक्यो केपी ओलीको छोरा भएकोले है।
नाम लिनुहोस् न,
के नाम किन लिने यार, कति कुरा नाम लिन गाह्रो हुन्छ कि होइन। कतिजनाको नाम लिने, अब हाम्रै चाहिँ मतलब के अरे बागमती अञ्चलकै कुरा छ, मैले बाहिरको कुरा भनेको छैन होइन, उपत्यका बाहिर त्यो उपत्यकाभित्र जो चाहिँ एकदम प्रिय छोराहरू थिए होइन, ती छोराहरूकै बारेमा उनले बोले हुन् फेरि अरूको लागि
अप्सन दिए नि कि राजनीति गर कि इन्जोय गर।
गर कि इन्जोय, त्यो त पक्का हो नि,
प्रधानमन्त्रीले यसो भन्न मिल्छ?
मिल्दैन थियो नि
महिलाहरू इन्जोय गर्ने वस्तु हुन्।
होइन। अब उनले पनि गरेका हुनाले आफ्नो समयमा उनले गर्न दिन सक्छन् नि, पर्मिसन, पर्मिटेड भन्छ नि, यो काम गर्न पर्मिटेड। ल अब तिमीले चाहिँ धेरै राजनीति गर्न पुग्यो, अब तिमीले पैसा नि कमाइसक्यौ होइन, मेरो नजिक गएर नाम पनि कमाइ
महिलाहरूको विषयलाई चाहिँ इन्जोयसँग जोड्न मिल्छ भरत सर?
मिल्दैन। तर के गर्नु अब, त्यो भित्रै आउँछ, गर्नुहुन्छ के हो तपाईँको घरमा त्यही छ, मेरो घरमा त्यही छ, अर्काको हाल त्यही छ। यहाँ चाहिँ मतलब के हो भने तपाईँको महिलालाई चाहिँ नि कठपुतली जस्तो मानेका छन्, महिलाहरूलाई खेलौना जस्तो मानेका छन् होइन। घरको स्वास्नीमा घरमा रोएकर बसिरहेको हुन्छ, बाहिरको स्वास्नीलाई चाहिँ मतलब करोडौँ रुपियाँ खर्च गरेर मान्छेले गाडी किनिदिने, घर किनिदिने गरेको हुन्छ।
त्यसमा चाहिँ नेताहरू नै अगाडि छन्, व्यापारीहरू,
नेता सबै लगभग तपाईँको व्यापारी नेताहरूको चाहिँ यो प्रवृत्ति सैकडा तपाईँको चाहिँ मतलब के भने अब 10, 15, 20 नहोलान्, तर प्राय देखेर नदेखेर लगभग सबै नै इन्भल्भ हुन्छन् कि यस्तो केसमा।
काङ्ग्रेस, एमाले, माओवादी,
छ किन नहुने, जति छ।
माओवादीका नेताहरूको केही समय अगाडि आयो होइन, महराको केस आयो।
तर माओवादीको त कुरै छोडिदिनुहोस् न, माओवादीको त कुरै छोडिदिनुहोस्, उनीहरूले त आफ्नो चाहिँ कन्टेन्टमेन्टमा नि इन्जोय गरेकै हुन्, बाहिर आएर गरेकै छन् है। त्यसैले अब कसैको देखिन्छ, कसैको देखिँदैन, कसैको कारवाही हुन्छ, कसैको कारवाही हुँदैन। यो मामलामा चाहिँ नि फेरि प्रचण्ड चाहिँ अलिक शुद्धै छन् जस्तो छ है। यसो विचार गर्दा अहिलेसम्म प्रचण्डको त्यो जोडिया छैन।
अलिकति श्रीमती प्रचण्डको अलिक कडा भएको हुनाले होला है, क्रान्तिकारी कडा, टेक केयर गर्ने, सधैँ सँगै हिँड्ने होइन, त्यसैले मतलब के भने त्यो चाहिँ दोहोरिया छैन, अहिलेसम्म देखिया छैन।
क्रान्तिकारी
तर नभए चाहिँ तपाईँको लगभग लगभग सबैको त्यही हो।
शेरबहादुर देउबा पनि
यहाँ त्यो शेरबहादुर देउवाको त म्यारिजभन्दा अगाडि तपाईँको यहाँ कति काण्ड कत्रो कत्रो काण्ड भएर के के भएको छ त्यो त तपाईँको समय होइन नि, ऊ बेला समय।
विवाह अगाडि
अरे यहाँ म नेपाली आवाज चलाउँथेँ, नेपाली आवाज चलाउँदाखेरि एकजना भलादमी पत्रिका चलाउने एकदम सम्पादकै आउनुभयो, लौ न भरतजी साह्रै भयो, हामी त गाउँमा बस्नै नसक्ने भयो, ल न छापिदिनु पऱ्यो। के हो भने यस्तो यस्तो छ, शेरबहादुर गएर चाहिँ म त यहाँ डेरा बसेको छ, दिन दहाडे चाहिँ नि यस्तो गरेको छ, ज्यादै बस्नै नसक्ने भइसक्यो, गन्दगी भइसक्यो, हाम्रो टोल छिमेकी नै गनाउने भइसक्यो, लौ न छापिदिनु। मैले भने तपाईँ म पत्रकार, म नि पत्रकार, शेरबहादुरजी मेरो साथी, म त्यस्तो काम छाप्ने काम चाहिँ गर्दिनँ। तर मलाई पनि थाहा थियो त्यो कुरा, त्यो थाहा थियो। अब हुन्छ त केटाहरू त्यस्ता हुन्छन्, अब गर्ने के, अनम्यारिड हो होइन, म्यारिज गर्छौँ भनेर हामी समय समय म जिस्काउँथेँ पनि उसलाई होइन शेरबहादुरजीसँग। त त्यसैले अब त्यस्तो त हुन्छ कि सबैमा।
चोखो नेताको, शुद्ध नेता, इमान्दार नेता,
अब कसरी भन्नु, अब कसरी भन्नु, नेपालमा त्यस्तो किसिमको इमान्दार नेता के मानेमा इमान्दार? घुस नखाने इमान्दार कि आइमाई नहेर्ने इमान्दार कि धोका नदिने इमान्दार कि साथीभाइ नबिगार्ने इमान्दार कि बेविचारी?
बेविचारी नभएको नेता।
सबै बेविचारी छन् केही न केही। अब अहिले प्रचण्डको के आइमाईको मामलामा मैले प्रचण्डलाई अहिले क्लिन चिट दिएँ, त अरू मामलामा त फेरि प्रचण्ड राम्रो होइनन् नि, धोखेबाज पनि हुन्, ज्यान मारा पनि हुन्, मान्छेलाई त्यत्रो चाहिँ नि म त ट्रबल दिएँ, यत्रो धन सम्पत्ति लुटेँ।
तर त्यहाँनिर धेरैले प्रश्न उठाए क्या, जस्तो नेताहरूलाई चाहिँ कि राजनीति गर कि इन्जोय गर भन्ने कि कारवाही गर्ने त अध्यक्षले भन्ने प्रश्न गरे क्या धेरैले।
हो त्यो कुरा त्यो पो त्यो हो। अब त्यो कुरो तपाईँको र मेरो कन्भर्सेसनले अझ बलियो मेसेज जान्छ। ओलीजीले मेरो प्राय चाहिँ तपाईँको अहिले त प्रधानमन्त्री भएपछि हेर्नुहुन्छ हेर्नुहुन्न मलाई थाहा छैन है, प्रधानमन्त्री नहुँदा चाहिँ नि मेरो भनेपछि उनले चाहिँ मजासँग हेर्थे कि, मलाई थाहा छ त्यो कुरा। अब कति कुराहरू उनले त्यो जवाफ पनि दिएछन्, सदनमै जवाफ दिएछन् है मेरो केसमा।
सदनमै दिए।
त्यस कारणले अहिले हेर्छन् थाहा छैन, किन अहिले त फुर्सद पनि छैन। तर उनले यो भन्ने होइन कि प्रधानमन्त्रीको हैसियतले या त इन्जोय गरे या राजनीति गरेर भन्ने होइन, बोलाएर सम्झाउने होइन। जे पनि अब आफूले बढाएर हुर्काएर होइन ठुलो बनाएको होइन, मुद्दा हारेको के अरे चुनाव हारेको मान्छेलाई मन्त्री बनाएको होइन, मन्त्री बनाएर चाहिँ नि केपीको चाहिँ राइट ह्यान्ड मूल छोरा भनेर चाहिँ चिनिसकेपछि होइन, मारवाडीहरूको पछि कत्रो चाहिँ भिड भयो त्यहाँ होइन, कति काम भयो होला, के के भयो होला, कति जग्गा प्लटिङ भयो होला। अब त्यो कसले हेर्ने हो यहाँ? त्यो सबैलाई थाहा भएको कुरो के भन्ने बोलाइरह्यो, के भनिदिने होइन? हिजोको अवस्था के छ, आजको अवस्था के छ, त्यो त स्पष्ट देखिन्छ नि। मैले नाउँ लिनै पर्दैन कि कसैलाई। अब तिनीहरूकै हातमा सबै सम्पत्ति पनि तिनीहरूकै हातमा, समाज पनि तिनीहरूकै हातमा छ, सिचुएसन पनि तिनीहरूकै हातमा छ। हामी त बुढो मान्छे एक्लो गर्नुहुन्छ कि? अब हामीसँग सम्पत्ति देखाइदिन्थेँ म। मैले त भनेँ नि, उनका यस्ता यस्ता छोरा छन्, पैसा छैन, मैले भ्रष्टाचारी पाले पनि छैन, भ्रष्टाचार गर्दैन दिन्न भन्छन्। केपी शर्मा ओलीका यस्ता यस्ता छोरा छन् जसले एक एकवटा वर्षको एक एकवटा मतलब के भने इलेक्सनमा खर्च गर्न सक्छ पुरा। एउटा रविन्द्र गइगए होइन, रविन्द्र गर्थे ऊ बेलामा, ल्याइहाले तपाईँको 4 अरब रुपियाँ तलमाथि गएर चाहिँ गण्डकी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बिते त के भयो त, पैसा त ल्यायो नि, पैसा त दियो होला नि ठाउँमा, यहाँ राख्या होला नि
तर उनी बिते नि हेलिकप्टर दुर्घटनामा। श्रीमती अहिले मन्त्री छिन्, शिक्षा मन्त्री।
त, ठिक छ त, त्यो बनाइयो त के हो त, राम्रै भयो नि, पुरस्कार त दिन पाइन्छ नि, फेरि जितेरै आएकी हुन्।
यो नेताहरूको परस्त्री गमनको कुराकानी गर्ने हो भने चाहिँ यो छिमेकी मुलुकमा पनि देखिन्छ होइन, भारतमा पनि एकदमै चाहिँ त्यस्तो छ। अब नेपालमा पनि तपाईँहरूले आफैले भन्नुहुन्छ नि, यो समानुपातिक ल्याएकै चाहिँ आफ्नो गर्लफ्रेन्डहरूलाई सेटल गर्नको लागि भनेर कसले भन्नुभएको थियो, तपाईँहरू जस्तै बुद्धिजीवीहरूले त खुलेरै बोल्नुभएको थियो।
अहिले पनि छ नि तपाईँको चाहिँ नि रासोपामा पनि गर्लफ्रेन्ड सेटलमेन्ट भएको छ तपाईँको, कसले
त्यो त होइन भने मुकुलले
मुकुलले होइन भने ल भइहाल्यो, त्यसमा त अरू हो होला त्यसो भए होइन।
होइन भने
अब सुन्ने कुरा न हामीले अब मुकुलको कुरा गरे होइन नि, अरू पनि त होला नि त्यहाँ।
काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल सबैमा त्यही हो।
अब त्यही छैन भने तपाईँको हेर्नुहोस् त कस्ता कस्ता मान्छे आइरहेछ, देखिहाल्नुहुन्छ नि, मैले बताइरहनु पर्छ र। त्यसैले समानुपातिक भनेकै यिनीहरूलाई किन प्रिय हुन्छ भने समानुपातिक, सम अनुपातिक, जोसँग सम सम्बन्ध छ तिनीलाई अनुपातमा ल्याएर चाहिँ अनुपातिक गरिदिने, छुट्याउनु पर्यो
किन नेताहरू चाहिँ यो परस्त्री गमनपट्टि लाग्छ?
होइन। त्यो नेचुरल कुरा, त्यस्तो कुरा नगर्नुहोस्। यो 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 चाहिँ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ, सबलाई थाहा छ। यो नेचुरल कुरा हो कि प्राकृतिक कुरा हो। यसलाई तपाईँले इस्यु बनाउनु जरुरी छैन।
उसले भनेको सही हो, इन्जोय गर, राजनीति छोड, इन्जोय गर।
होइन, ओलीले भनेको छैन, ओलीले त्यसरी पब्लिकली भन्नु हुँदैन थियो। उनले माया गर्ने हो भने ल्याएर बोलाएर ए बाबु यसो नगर, धेरै गनाइसक्यो होइन, या राजनीति गर या छोड, आनन्दले पैसा कमाइहाल्यो, घर गएर बस, मोटर चढ बस, होइन अर्को पार्टी खोला भनेर भन्दै सम्झाइदिए भइहाल्थ्यो नि। अब बाटामा भन्दाखेरि त छरा फर्स्ट नाम पनि काट्दै के के गर्दै बर्बाद भएन। साँच्ची भनौँ भने मुख देखाएर हिँड्नु गाह्रो हुन्छ। त्यस्तो नेताले फालिसकेपछि त त्यो फाल्ने फाल्दै जान्छ,
नेताले अब साँच्चीकै केपी ओलीले फाले अब जसको नाम आयो उनीहरूलाई।
नफाले भए त्यो भन्नुहुन्छ त, बोल्नु हुने कुरा हो क्या। इन्जोय भने मतलब आइदर अर भनेको छ नि त्यहाँ, आइदर राजनीति गर पुरा अर इन्जोय गर, एउटा छोड, दुइटै लिएर बस्नु पाइन्न,
एमाले त्यस्तो पार्टी होइन, एमालेमा त्यस्तो मान्छेलाई चाहिँ जग्गा छैन भनेर उनले भने नि, अब हटाउँछन्, कारवाही गर्छन् होला उनले।
कारबाही गर्दैन, त्यति हो सिद्धिहाल्यो नि। फेरि कारबाही गर्नु उनले नि त ब्याक हेर्नु पऱ्यो नि आफ्नो पछाडि पृष्ठ त छँदैछ नि, छैन। ओलीका विरुद्धमा पोलिट ब्युरोमा कतिवटा उजुरी गएको थियो पहिले, यसै त गएन होला त्यो पोलिट ब्युरोमा उजुरी होइन। अहिले पो उनी चाहिँ नि नेता छन्, उनको जाँदैन।
तत्कालीन समयमा तपाईँले भन्नुभयो नि कोठा कोठा चार्थे भनेर, त्यो सत्य हो?
अब उनले नै भनुन् न, मैले के भन्ने, सत्य र असत्य त उनलाई थाहा छ नि, मैले भनिदिने कुरा हो। त्यो समयअनुसार सबैले गर्छ कि।
तपाईँ पनि त्यो लाइनमा लाग्नुभयो।
अब मेरो लाइन भन्ने कुरा अब त्यस कसरी बताउन सकिन्छ? अब हुनसक्छ म अब एउटा युवा अवस्थामा मेरो पनि त्यस्तो भयो होला, तपाईँको पनि हुन्छ, अर्को पनि हुन्छ, अर्को पनि हुन्छ। अब त्यस्तो कुरालाई इस्यु नबनाउनुहोस् न, राम्रो होइन कि।
यो गम्भीर विषय हो, हेर्दा सामान्य छ तर गम्भीर विषय होइन यो।
होइन, गम्भीर विषय होइन। यो समाजमा, यो मानव समाजमा यो चाहिँ नि तपाईँको चाहिँ नि विषय त्यति गम्भीर होइन। त्यस कारणले चाहिँ नि सबैतिर छुट छ। क्लिन्टनका त्यस्ता त्यस्ता चाहिँ कुराहरू आउँछन् र राष्ट्रपति क्लिन्टन होइन, अमेरिकाको राष्ट्रपति क्लिन्टनको कुरा आएन कि अरूको कुरा आएन कि, आउँछ नि। अब यो अफ्रिकाका चाहिँ नि मतलब के भने नयाँ नयाँ राष्ट्रपतिका त दर्जन लाइन लागेर केटीहरू हुन्छन्। अब तपाईँको चाहिँ यो साउथ इस्ट एसियाका चाहिँ तपाईँको चाहिँ नि यो के अरे कन्ट्रीहरू, मतलब यो इन्डोनेसिया आदि इत्यादि, थाइल्यान्ड, तपाईँ थाइल्यान्ड जानुभएको छ कि?
यो प्रवृत्ति राम्रो हो,
अब समाजले स्वीकार गरेको प्रवृत्तिलाई राम्रो नराम्रो तपाईँले भन्ने को होइन।
समाजले त स्वीकार्दैन नि भरत सर।
समाजले नस्वीकारेको भए तपाईँ थाइल्यान्ड जानुभएको छ?
छैन
हो, एकचोटि थाइल्यान्ड जानुहोस् है। फ्रान्स जानुभएको छ?
छैन।
फ्रान्स पनि गएको छैन। त्यो फ्रान्समा पेरिसमा जानुहोस्। लन्डन जानुभएको छ? लन्डन जानुहोस्। विश्वमा कहीँ पनि चाहिँ त्यो बन्द छैन, खुला छ।
तर एउटा जिम्मेवार पद हुन्छ नि त नेता भनिसकेपछि, अभिभावक, प्रतिनिधि जनताको।
होइन, सुन्नु, त्यो त हो नि, तर पनि सुन्नु न, एउटा
पीडामा परेका छन् महिलाहरू, हेर्नुहोस् त कति रिपोर्ट गर्दा प्रहरीले रिपोर्ट लिन मान्दैन, हेर्नुहोस् त।
सुन्नुहोस् न, ठिक छ। एउटा कुरो के हुन्छ भने सकेसम्म त्यस्ता कुरालाई अनुशासित बनाएर समाजमा चल्ने चलाउने सिस्टम चाहिँ डेभलप गर्नुपर्छ। भएन भने तपाईँको पेरिस गएर आएका मान्छे, लन्डन के अरे थाइल्यान्ड गएर आएका मान्छे, बा मतलब के भने अन्य ठाउँमा गएर आएका मान्छे, पृथ्वीबहादुर सुब्बा जस्ताले के भन्यो भने पोखरालाई चाहिँ रेड लाइट एरिया खोलिदिउँ पनि भने 3 वर्ष अगाडि भने त हामीले विरोध गऱ्यौँ। ए हुन्छ हुन्छ, उहाँले भनेको कुरो ठिक हो, हामीले भने होइन नि त।
खबरदार नेपालमा यो गर्नु पाइन्न।
अहिले जिब्रो थुच्चु भन्दैछन् आइजिपीको।
त्यो त उसको जिब्रो थुत्नु पर्ने, त्यही थुतेनछन् केपीले, केपीले बोलाएर थुत्दिनु पर्ने, प्रवक्ता भएर जिब्रो थुत्नु भन्ने, त्यो पनि सुरक्षा प्रमुखलाई कुरा गर्नुहुन्छ। म त थुत्दिन्थेँ, म प्रधानमन्त्री भइदिए भए उसको जिब्रो थुत्दिन्थेँ जसले त्यो बोल्यो। त्यो एउटा चाहिँ नि मतलब के भने सुरक्षाको चाहिँ हाकिम आइजिपी, त्यसले जतिसुकै गल्ती गरे पनि सार्वजनिक रूपमा जिब्रो थुत्छु भन्न पाइन्छ? को त्यो जिब्रो थुत्छु भन्ने? कुन चाहिँ शासक हो? जङ्गबहादुरले त भन्न सकेन यस्तो कुरा, जिब्रो थुत्छु भनेर। थुत्या छैन अहिलेसम्म कसैको नेपालमा। कस्ता कस्ता क्रूर शासकले त भन्न सक्दैन, भन्नु हुँदैन, त्यस्तो भन्न पाइन्छ?
अब ठिक छ, हामी यो कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। बिग्रेका नेताहरूलाई कसरी सुधार्ने?
बिग्रेको मान्छे कहिले सुध्रिन्न, सिद्धियो त्यो गयो, कसरी सुध्रिन्छ?
रत्नाकर डाकु वाल्मीकि ऋषि बनेर आएनन् भने भरत सर।
त के यो विश्वमा तपाईँको चाहिँ 7 अरबमा एकजनाको नाउँ लिएर सबै 7 अरब यस्तो हुनुपर्छ भन्ने जरुरी छैन नि। बिग्रेका नेता भनेको
अमरेश कुमार सिंह एजेन्ट हो भनेर खुल्लम खुल्ला भनेर हिँड्थे, अहिले म देशको लागि बोल्दैछु भनेर आएनन् अगाडि, जनताको पक्षमा बोल्न थालेनन्,
ठिक छ नि, राम्रै छ नि उनले बोलेको, उनी पनि मेरो साथी नै हुन्, पहिले कङ्ग्रेसमा थिए होइन, अब अहिले स्वतन्त्र छन्, जितेर आएका छन् र अहिले धेरै जनपक्षीय कुरा गर्छन्, राम्रो लागेको छ। एउटा कुरो चाहिँ मलाई अलिकति नराम्रो लाग्यो, उनले सदनमा एउटा
सर्ट फुकाले।
सर्ट फुकालेसम्म त ठिकै छ, उनले एउटा चाहिँ त्यो गुरु नानक मठको बारेमा बोले, त्यो चाहिँ नि एकदम मिथ्या हो, नचाहिने हो, त्यसको मुद्दा मैले गरेको छु है।
हो हो।
अनि उनलाई थाहा नै त्यस्तो मतलब एउटा पढे लेखेको मान्छे, जानकार मान्छे, थाहा नै नपाएको कुरा धेरै कुरो उनले चाहिँ त्यो सदनमा भने, मैले टेलिफोन गरेर भनौँ भन्दा भन्दै मैले पनि बिर्सेछु, अहिले सार्वजनिक रूपमै भन्ने मैले। र त्यो चाहिँ तपाईँको उनले बोलेको अरू सबै ठिकै छ, राम्रै छ, तर यो सरदारजीहरूको बारेमा, पन्जाबीहरूको बारेमा, यो नानक गुरु नानकको मठको बारेमा बोलेको चाहिँ उहाँले नबुझेर गरे जस्तो लाग्यो। उहाँले चाहिँ नि सुधार्नुपर्छ, होइन भने मसँग आएर सल्लाह लिनुपर्छ।
अन्तिममा नेताहरूलाई तपाईँको सुझाव के छ?
नेताहरू हेर्नु सुझाव केही पनि छैन, उनीहरू सुध्रिने मान्छे पनि होइनन्। यिनीहरू बेविचारलाई अर्को एउटा शासक आएर यिनीहरूलाई सबैलाई लगेर नुवाकोटमा बनेको 4000 राख्ने जेल छ नि, त्यहाँ लगेर कोचिदिनुपर्छ।
बेविचारलाई कसरी हटाउन सक्छन् नेताहरूले?
अरू केही उपाय छैन। तपाईँ कसै गरी पनि तपाईँ सक्नुहुन्न
नेताहरू सुध्रिँदैनन्, सक्दैनन्।
सुध्रिनु। कसरी सुध्रिने भने केपी ओलीले नामै काटेर भनिसके, अब कसरी सुध्रिन्छन् भन्नु त? आफ्नै मातहतका आफैले बनाएको मान्छेलाई कि राजनीति गर होइन भने इन्जोय गर भनेर भन्नुको अर्थ त फ्रस्ट्रेटेड हो नि। अनि कसरी सुधार्ने भन्नु त? केपी त अहिले सुध्रे, राम्रै छ, 24 घन्टा राधिकाजीले चाहिँ मतलब पानी खान दिन्छन्, औषधि दिन्छन्, त त्यो पनि अहिले के भयो त?
आज व्रत पनि बस्नुभयो होला उहाँ।
कहाँ बस्छन् नेवारले? बस्दैन नि,
केपी शर्मा ओलीसँग बिहे गरेपछि त ब्राह्मण भएन।
कहाँ हुन्छ? हुँदैन। केपीले जनै लागेको छैन, कहाँबाट चाहिँ त्यो कुरो गर्नुहुन्छ? कम्युनिस्टहरूले पनि त्यो गर्छन्, के भन्न तपाईँले?
अहिले पशुपतिमा गएर आउँदैछौँ हामी, कम्युनिस्ट भन्नेकाहरू धेरै देखेँ मैले त्यहाँ।
त्यहाँ कम्युनिस्टहरू बाहुन छेत्री देखिनु भयो होला, तर यिनीहरू चाहिँ के पर्यो भने केपी आफै बाहुनबाट च्युत भएर कम्युनिस्ट भएको हो, उसको वर्ग पनि छैन, जात पनि छैन, होइन? बाउको चाहिँबाट जन्मिया उनीहरूले ओलीसम्म लेख्यो, होइन? अब श्रीमती शाक्य, त्यो पनि बुद्धिस्ट, होइन? उनीहरूको त्यो धर्मभित्रै पर्दैन आजको तिज। कुरो बुझ्नुभयो? त्यो बुझ्नुपर्छ सबैले के। यो तपाईँको
यो एमाले, माओवादी, कम्युनिस्ट पार्टी छ नि जुन प्रमुख कम्युनिस्ट पार्टी, उनीहरूले के तिजै नमनाउने त कम्युनिस्ट भयो भनेर मनाइरहेका छन्।
किन मनाउनु पऱ्यो? कति तपाईँको चाहिँ तेरिका तपाईँको दसैँ त छोडे यिनीहरूले पहिले, तपाईँलाई थाहा छ नि सुरु सुरुमा कालो टिका लाउने हो होइन, रातो टिका नलाउने भनेर।
हो, कालो टिका लाउँथे, हो,
त्यो त गोपाल किराँती भन्नेले त तपाईँको चाहिँ मतलब के भने एउटा ऊ नै चलायो, अभियान चलायो।
अभियानै चलायो।
त्यसपछि त्यो पशुपतिनाथको चाहिँ ताला फोड्दाखेरि मैले मुद्दा गरेको त हो नि उसको विरुद्धमा। अब अहिले त्यही मान्छेले अस्ति एउटा के चाहिँ नि भन्यो भने माओवादीमा लुटिएको कुराहरू दाङमा लुटेको 25 किलो शक्ति बस्नेतलाई लगेर राख्न दिएको, लगेर चाहिँ बर्दियामा राख्छु भनेर लगेको त्यो खै, 5 किलो सुन चाहिँ त के देवेन्द्र पौडेलले चाहिँ नि पोखरा लगेर राख्छु भनेको खै 21 किलो सुनको प्रश्न उठाएको छ, कसैले जवाब दिएको छैन, कसैले जवाब दिएको छैन। तर ठिक भने हो कि बौलाएर भने हो कि मान्छे त फेरि माओवादी छोडिसक्यो उसले अहिले। अब माओवादी छोडेपछि यस्तो बोल्दछ, बाबुरामले नि त्यसो भन्यो, माओवादी छोडेपछि उसले भने 21 अर्ब कन्टेन्टमेन्टको घोटाला प्रचण्डले गरिरहेछ, त्यस कारणले म बस्न सकिनँ, म छोडेँ। त्यति मात्र होइन, 9 अर्ब चाहिँ म त किन बुढी गण्डकीको चाहिँ पैसा हिनामिना गरेछन्। वास्तवमा त्यो चाहिँ अब प्रश्न आउँछ, त्यो 9 अर्ब भनेको हामीले प्रत्येक चाहिँ लिटरमा 5 रुपियाँ 10 रुपियाँ तिरेर चाहिँ जम्मा भएको पैसा अब हाम्रो कन्सर्नको कुरा हो, कहाँ गयो ल त?
अब त्यो जलविद्युतको कुराकानी गर्नुभयो अहिले, अब तल्लो अरुण माथिल्लो अरुण अब ऋण नदिनु भनेर भारतले भनिसकेपछि अब त्यो पनि भारतलाई बुझाउनु पर्ने बाध्यता रहेछ होइन?
हो, त्यो त भारतलाई गए, सबै गए।
खोला नदी नाला सबै गए, केही छैन।
होइन, फेरि परिवर्तन परिवर्तनमा गएको छ। सुन्नुहोस् यहाँ गजब, राणालाई फ्याले, भारतले कोसी लियो, ठिक छ, 7 सालमा।
7 सालमा
त्यसपछि राजालाई कमजोर बनाएर चाहिँ तपाईँको चाहिँ म त के 15 सालको इलेक्सन गरेँ, गण्डकी खाए, बिपीले दिए फेरि, हेर्नुहोस्। त्यसपछि बन्द भएको थियो। 51 सालमा चाहिँ मतलब महाकालीको धार परिवर्तन गर्दा केपी र चाहिँ नि एमाले खाए। अब अहिले अरुण पनि खाँदैछन्, उता नि खाँदैछन्, यता नि खाँदै, सबै खाँदैछन्।
महाकाली साझा पानी आधा आधा भनेर त हामीले सुनेको हो हाम्रै पालामा होइन?
अनि त्यसैले कोही पनि तपाईँको देशको हित गर्ने मान्छे कोही छैन। र मेरो भगवान् पशुपतिनाथसँग प्रार्थना के छ भने यी सबैको चाहिँ नि कुबुद्धिको कारणले गर्दा देश नबिग्रोस्, देश बचाउनु पर्यो र यिनलाई लगेर त्यो नुवाकोटको चाहिँ जेलमा लगेर हाल्नु पर्यो। कसले हाल्ने थाहा छैन,
कसले हाल्ने,
अब कसले हाल्ने थाहा छ, त्यो आउनु पर्यो नि त। अब तपाईँ
को आउने? हामी त यसरी तपाईँहरूको आवाज निकालिरहेका छौँ, जे छ सत्यता त्यसलाई बाहिर ल्याइरहेका छौँ।
हो ठिक छ, यसै गरिकन आउनु हो, त्यो गर्दै जाँदा भइहाल्छ नि। बाधे बाधे
तत्त्व।
त्यो बोध कुरो पनि गर्दै जाँदा हुन्छ, निस्किन्छ। त्यस कारणले।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय समाप्त।
हजुर।